हस्पिटलको स्थिति छ, मेडिकलको स्थिति छ, विगतको समयमा तपाईँले हेर्नुभयो नवजात शिशुको त्यो भयो, त्योभन्दा पहिला जर्नलिस्टको पनि है त्यो लापरवाहीले गर्दाखेरि उहाँको पनि होइन है ज्यान गुमाउनु पऱ्यो भन्दाखेरि यो सबै कुरो पनि आइरहेको छ नि। यसमा चाहिँ तपाईँले कति गम्भीरता रूपले हेर्नु भएको छ?
तपाईँले नि लास्ट 5 इयर्सको बच्चाको मोर्टालिटी रेटमा हेर्नुभयो भने सायदै यो प्रथम घटना हो कालिम्पोङमा एउटा शिशुको मतलब हत्या, माफ गर्नुहोस्, मृत्युदर हेर्नुभयो भने कालिम्पोङमा लास्ट एउटा घटना मात्रै हो जो कालिम्पोङमा केयरलेसली त्यो घटना घटित भए घटे। अनि पत्रकारको पनि भन्नुभयो, हेर्नुहोस् कुन हस्पिटलमा होला जुन हस्पिटलमा मानिसहरू मरेन। हुनसक्छ त्यो बेला केही अभावले, हुनसक्छ डक्टरहरूको एउटा इफिसियन्सीले, हुनसक्छ केयरलेसनेसले गर्दा भयो होला, तर त्यो इन्सिडेन्टलाई घटिरहने घटनाको रूपमा मान्नु सक्दैन। कालिम्पोङमा हेल्थ केयरमाथि तपाईँले हेर्नुभयो भने नि म्याक्सिमम् लास्ट 5 इयर्सभित्र तपाईँले डाटा मँगाएर तपाईँले सोध्नु सक्नुहुन्छ डिस्ट्रिक्ट प्रशासनकोबाट, बच्चा पैदा भएको मोर्टालिटी रेट भनेको बिल्कुल 1%को लेभलमा मात्रै छ, कालिम्पोङमा छैन। त्यो डेटा बेस कुरालाई मात्रै सत्य तथ्यमा हामी परिणत गर्न सक्छौँ। आज धेरैवटा यस्तो ग्रामीण इलाकामा हेल्थ केयर सेन्टर्सहरू यति बेसी सुधारमा आएका छन्, यति थुप्रो मतलब फेसिलिटीहरू उपलब्ध गराइएको छ। अनि कालिम्पोङमा भन्नुपर्दाखेरि धेरैभन्दा धेरै इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुँदैछ। अनि त्यति मात्र होइन, नर्सिङ कलेजहरू आए। नर्सिङ कलेजहरू आएपछि बिल्डिङ इन्फ्रास्ट्रक्चर बनिनको निम्ति हामीले पर्याप्त प्रयासहरू गऱ्यौँ, तर लास्ट मोमेन्टसम्म पनि टेक्निकली कतिवटा ठाउँमा गडबडीहरू भयो। जमिन भने जस्तो पाइएन, जति जमिनको जरुरत थियो। जमिन बल्ल बल्ल मिलाइयो, तर जमिनको बनावट जुन प्रकारको थियो त्यसमा एउटा गभर्मेन्टको एउटा रेट हुन्छ नि, एउटा बिल्डिङ बनाउनु चाहिँ एउटा गभर्मेन्टको नर्सिङ कलेजलाई पैसा दिने चाहिँ मधेसमा यति, पाहाडमा 20% बेसी यति दिने, तर जमिनको बनावटमा जुन खालको पैसा जरुरत पर्यो सिस्टमले दिएको भन्दा कम 25-30% बेसी पैसाको रिक्वायरमेन्ट हुँदा त्यसको जुन चाहिँ क्वेरिजहरू गरियो माथिबाट कलकत्ताबाट क्वेरिजको जिम्मेदार त्यो जवाब दिँदा दिँदा र कतिपय हाम्रो मानिसहरू एफिसियन्टली काम पनि गर्न नसकेको कारणले गर्दा ठिकमा डिपिआरहरू बुझाउन नसक्दा कालिम्पोङमा नर्सिङ कलेज र नर्सिङ हस्टेलहरूलाई लिएर पर्याप्तसँग काम कुरोहरू गर्न सकेन। तर हामी त्योपट्टि लागि परेका छौँ, निश्चय नै त्यो कुराहरूबाट कालिम्पोङलाई सुधारमा ल्याउन सक्छौँ।
तर होइन, तर हामीले म्याक्सिमम् हाम्रो यहाँको मान्छेहरू तपाईँको है कालिम्पोङको तपाईँले भन्नुहुन्छ युवाहरू तपाईँको साथमा छ, तर युवाहरू प्रायः बाहिर नै गइरहेको छ कामको निम्ति पनि है, धेरैजना बाहिर छ। इभन सिलगढीमा 8-10 हजारको नोकरीको लागि पनि उहाँहरू बसिरहेको छन् होइन, आफ्नो है रोजगार चलाइरहेको छ दिल्लीको भन्दाखेरि।
गइरहेको छ।
तर यो सबै कुरो अब यो तपाईँको कालिम्पोङ भनेको त त्यति साह्रो छैन नि, सुफिसियन्ट छ नि चिजहरू सबै कुरो यहीँ बसेर यहीँ होइन गरी खानु सकिन्छ होला नि त होइन र? तर सबै प्लानिङ हुँदैछ, यो भन्दैछ कि प्रपर व्यवस्था नहुनु कारणले गर्दाखेरि हो होइन, राज्य सरकारसँग डेभलप गरेर त गर्छु भनिरहेका छन्, तर त्यो प्रकारको चाहिँ राज्य सरकारबाट त्यो लाभ लाउनु सकेको छैन जो युवावर्गले पाउनुपर्ने हो भन्यो भने चाहिँ।
एउटा कुरा चाहिँ यस्तो हो, त्यो हामी मुना मदन पढेकोले गर्दा होला कि सुन चाहिँ विदेशमा मात्रै हुन्छ भनेर मदन जसरी बुढीलाई खुसी पार्छु र सुन ल्याइदिन्छु भनेर भोटतिर गएको थियो नि, त्यो कहानी पढेर हुर्केको होला।
हजुर।
हाम्रो विदेशी रोजगारीले आकर्षण गर्छ हाम्रो जातिलाई। एउटा नर्सले पढिसकेपछि नोकरीको इक्जाम दिन र बस्न छोडेर चाहिँ उसको बाउलाई भने म इजरायल जान्छु। इजरायलमा उसको आफन्त कोही रहेछ, अनि उसलाई आइज इजरायलमा, तँ त ट्रेन नर्स हो, तँलाई 1,70,000को सेलेरीको अफर छ, आइज भनेपछि उसले त्यो बुझाइसकेपछि बायोडाटा बुझाइसकेपछि उसलाई उता बोलायो, उता गयो। अनि उसको बाउले भन्यो अरे तँ नर्स पढिसकिस्, यहीँ बस्न, यो इक्जाम आएको छ, एडभर्टिजमेन्ट 5,000 जस्तोको भेकेन्सी खोलेको छ, एक्जाम then भन्दाखेरि बाबा इजरायलमा गएर म 10 वर्षमा यहाँको नर्समा 40 वर्षमा कमाउने पैसा म त्यहाँ पाउँछु भने किन चाहिँ मेरो 20-30 वर्ष सेभिङ नगर्ने लाइफको, त्यहाँबाट आएर म अरू काम पनि गर्छु भन्ने। यो मानिसको कहिलेकाहीँ यहाँ स्वरोजगार हुनु, यहाँ सेल्फ इम्प्लोइड हुनु, यहाँ नै यथेष्ट छ भन्नुभन्दा ठुलो कुरा आजकल मान्छेहरूको हाई थिङ्किङ लेभल अलग्गै छ। त्यसो त डबल इन्जिनको सरकार बसेको ठाउँमा सबैभन्दा बेसी बिहारबाट महाराष्ट्रतिर मान्छे किन पलायन भयो त? एउटा प्रश्न त उठ्छ। सबैभन्दा पलायन हुने जातिहरूमा हेऱ्यो भने बिहारी जाति त्यो जाति हो जो महाराष्ट्रमा गएर सबैभन्दा बेसी बसोबासो गर्छन् र त्यो ठाउँमा श्रमदेखि लिएर मसिना फुटकर व्यापारहरूमा उनीहरू संलग्न छ।
बिहारी।
त किन गयो त?
डबल इन्जिनको सरकार भएको ठाउँमा त सबैभन्दा बेसी पलायन भइराखेको छ भने यस ठाउँमा त्यो पलायन हुने क्रम मानिसको एउटा हेर्ने एउटा पर्सेप्सन हो, दृष्टिकोण हो, जसले अन्य ठाउँतिर आकर्षित हुन्छ। तर त्यसमा पनि यो होइन कि सम्पूर्ण रूपले चाहिँ त्यसो हो भन्नु मिल्दैन। केही हदसम्म यहाँका मानिसहरूलाई यहीँ नै त्यो सम्भावना छ, व्यापारमा, इन्टरप्रेनरसिपमा होस् र सरकारी नोकरीहरूमा पनि हो भनेर त्यो मान्छेको अवेरनेसहरू गर्नु सक्यो भने जाँदै गरेको कुरालाई 10-20%लाई चाहिँ रोक्न सकिन्छ, तर समुच्चय भन्ने चाहिँ सकिँदैन।
मिल्दैन होइन। होइन, तर यो त होइन, तर इम्प्लोइमेन्ट जेनेरेट गर्नु पनि के सोच्नु भएको छ, कुन प्रकारले जेनेरेट गर्नु भनेर?
इम्प्लोइमेन्ट जेनेरेट गर्नु हेर्नुहोस्, सरकारी तौरमा इम्प्लोइमेन्ट जेनेरेट गर्नु भन्ने कुरा चाहिँ सकिँदैन।
हजुर हजुर
इन्टरप्रेनरसिपमाथि जो बहुत धेरै काम गरेको छ कालिम्पोङमा, यस्ता धेरै संस्थाहरू छ जसले इम्प्लोइमेन्ट जेनेरेटमाथि चाहिँ लोकल्ली नै व्यापार वाणिज्यमा मानिसहरू लागि परेको छ, धेरै काम कुरोहरू त्यतातिर गर्न सकेको छ।
हजुर,
हामी त्यहाँ गएर प्रोत्साहन दिँदैछ, त्यसमा हामी आफै पनि मोटिभेट गर्छौँ। ससाना फुटकर व्यापारहरूमा यसरी व्यापार गर्छ भनेर मानिसलाई अवेर गर्ने कुराहरू पर्याप्तसँग हामीले गरिरहेका छौँ। तर रोजगार भन्ने कुरा चाहिँ के? रोजगार भन्ने कुरा त तपाईँले सरकारी रोजगार भनेपछि त अब एउटा मान्छे अहिले रोजगारदेखि किन अवाक्क छ भन्दा सायद सबै नोकरी मोदी आएपछि के यो पेन्सन लेस हुने रहेछ भनेर नोकरी सरकारी नोकरीसित अवाक्क छ।
रोजगार होइन,
जस्तो कि तपाईँले अहिले हेर्नुभयो भने भारतवर्षमा मोदी आएपछि 90,000 स्कुलहरू बन्द गरिदिए, प्राइमेरी स्कुलहरू म्याक्सिमममा 90% त प्राइमेरी स्कुलहरू बन्द गरिदिए। र युपीमा मात्रै डबल इन्जिनको सरकार भएको ठाउँमा मात्रै 29,000 पाठशालाहरू बन्द गरे। त्यो हिसाबले भन्नु भने के रोजगार ग्यारेन्टीमा छ त? भोलिको दिनमा मोदीको सरकारको जबरजस्ती रह्यो भने यस ठाउँमा, किनभने 25-26% मात्रै सानो राज्य होला कम्पेरेटिभ टु के अरे युपी, अन्त उनीहरूको सत्ता यो ठाउँमा आयो भने हुनसक्छ 20,000 जस्तो स्कुलको तालाबन्दी बीजेपी सरकार आउने साथै 6 महिनादेखि 1 वर्षभित्रमा हुनै सक्छ। त नोकरीको ग्यारेन्टी आज केन्द्र सरकारले नै त्यो खालको पोलिसी बनाएर आउँदैछ भने कहाँ ग्यारेन्टी छ? स्वनिर्भर हुनुपर्छ, स्वरोजगार हुनुपर्छ, सेल्फ इम्प्लोइमेन्ट हुनु सक्नु बेग्लै कुरा हो, तर सरकारकोतिर नोकरी फर्किनु 4 वर्ष आजको देशको संरक्षण भन्ने कुरा 4 वर्ष आर्मीहरूलाई थमाएको छ, बुझ्नुभयो त?
मतलब के सेल्फ इम्प्लोइमेन्ट नै जेनेरेट सक्नु पर्यो
अन्त त्यो अवस्थामा मानिसहरूले गभर्मेन्ट इम्प्लोइमेन्टको चाहिँ उनीहरूले राख्नु छ, राज्य सरकारले र केन्द्रले राख्नु सक्छ। एउटा सिम्पल, त्यो पनि विधानसभा अपोजिसन हो कि पोजिसन हो, त्यो एउटा एमएलएले त्यत्रो सपना देखाउनु चाहिँ गलत हो। म सरकारी नोकरी यति एउटा दिन्छु भनेर, तर हामीले पञ्चायत ल्याएपछि कमसेकम 500 जनाको नोकरीको फिक्सेसन गरिदिएको छ। हेर्नुहोस् पञ्चायतमा, किनभने 2028 पञ्चायत चुनाव अगावै म ग्यारेन्टी दिएर भन्छु, यो 20 वर्षदेखि तालाबन्दी भएको पञ्चायतको रिक्रुटमेन्टमाथिको तालाबन्दी खोलिदिएको छ।
पञ्चायतमा
त्यो निश्चय नै त्यसको इम्प्लोइमेन्टको सेक्टरमा पनि कमसेकम 400-500 जनाले नोकरी पाउँछ, यो कुरा म स्पष्ट छु।
नोकरी पाउँछ। तर जति पनि भनिरहेको छ नि, अब राजु विष्टले पनि यता आएर भनिरहेको छ कि जति पनि यहाँ जस्तो कि तपाईँले बाटो बनिरहेको भनेको छ सानो सानो जग्गामा होस्, यो सबै केन्द्रकै पैसाले नै हो, राज्यकोबाट पनि यस्तो सहयोग छैन राज्यहरूलाई कुनै पनि त्यो।
कहाँको दियो अरे? केन्द्रबाट कुन चाहिँ दियो अरे?
हजुर हजुर, केन्द्रकै हजुर, यो प्रधानमन्त्री ग्राम सडक योजनाहरू भयो।
उहाँले भन्नु न, कहाँ उसले बन्द गरिदिएको छ?
हजुर,
कमसेकम पहिलाको एमपीहरूकोमा वर्षमा कालिम्पोङले 15-20वटा बाटो पाउँथ्यो, उसले 4 वर्षमा 4वटा बाटो पनि पास हुनु दिएको छैन राजु विष्ट आइकन। एमजिएनआरइजीएस चाहिँ सानो सानो फुटकर जति बस्तीको समस्याहरू थियो त्यो सबै वञ्चित बनाएको छ। अनि जलजीवन मिसन आज लथालिङ्गै भएर फेलियर भयो, कारण 50% सेन्ट्रलले दिने पैसा रोकेर राखेको छ। त बीजेपीले कहाँबाट?
Are you sick and tired of searching for a hospital that meets your needs? Look no further. Visit Manokamana Hospital, Siliguri, trusted diabetes and multi-speciality hospital. We offer 24/7 complete medical care, expert gynecologist Dr. Monica Agrawal, advanced 8-bedded NICU and ICU under specialist supervision, state-of-the-art laparoscopy and modular pathology, world-class healthcare with modern equipment. Our team of trusted doctors provides compassionate care all under one roof. Visit us, Iskcon Road, Siliguri. Call us today at the given number. Manokamana Hospital, your health, our priority.